हेलो साथीहरू, संसारकै सबैभन्दा सुन्दर ठाउँ कहाँ होला? तपाईको मनमा जिज्ञासा आउन सक्छ, हाम्रै नेपाल, स्विजरल्यान्ड इत्यादि। र यदि मैले तपाईलाई सोधेँ भने संसारको सबैभन्दा रहस्यमय ठाउँ कहाँ होला? तपाईलाई थाहा छ संसारको सबैभन्दा रहस्यमय ठाउँ कहाँ हो? इजिप्टको पिरामिड। आजभन्दा करिब 4000 वर्ष अगाडि इजिप्सियनहरू इजिप्टमा शासन गर्दथ्यो। त्यो समयमा संसारकै सबैभन्दा सुन्दर कलाकृति इजिप्टमै थियो। त्यहाँ कलाकृति मात्र होइन, अरू पनि कैयौँ रहस्यमय ठाउँहरू छन् जसले गर्दा संसारको अरू सबै ठाउँहरू पछि परेका छन्। इजिप्टमा पिरामिड हुनु र पिरामिडको माथि तीनवटा ताराको पोजिसन एक हुनु र इजिप्टको मरुभूमिको गर्मीमा पनि पिरामिडभित्रको टेम्परेचर मात्र 20 डिग्री हुनु, यो कुराले संसारभरिका वैज्ञानिकहरूलाई हैरान बनाइदिएको छ। आखिरी यो सब कसरी सम्भव भयो? हैरान पनि किन नबनाओस् त? आखिरी यस्तो पिरामिड कसरी र कसले बनायो? यहाँ केवल पिरामिड मात्र होइन, अरू पनि अचम्म पारिदिने स्ट्रक्चरहरू छन्। के यो सबै स्ट्रक्चरहरू त्यहाँको मानिसले नै बनाएको हो या फेरि कुनै एलियनले? यो आजसम्म पनि रहस्यकै कुरा छ। इजिप्टको पिरामिड संसारकै सबैभन्दा रहस्यमय ठाउँहरू मध्येमा एक हो। यसको बारेमा शोधकर्ताहरूले वर्षौंदेखि अनुसन्धान गरिरहेका छन्। वैज्ञानिकहरूसँग भएको हरेक आधुनिक टेक्नोलोजीद्वारा यसको अध्ययन भइरहेको छ, तर पनि आजसम्म यसको रहस्य कसैले पनि पत्ता लगाउन सकेका छैनन्। यो पिरामिडमा लगाइएको ढुङ्गा एक एक पिस आखिरी कहाँबाट ल्याए र कसरी बनाए र त्यो ढुङ्गाहरू प्रयोग गरेर यस्तो पर्फेक्ट पिरामिड कसरी बन्यो? किनकि त्यस समयमा न कुनै मेसिन थियो न कुनै टेक्नोलोजी। अहिलेको दृष्टिकोणमा त्यो पिरामिड बनाउन पुरै असम्भव देखिन्छ। एक पिरामिडको भित्र मात्र 23 लाख ब्लकको प्रयोग गरिएको छ र त्यो समयमा एउटा ब्लकलाई मात्र एक ठाउँबाट अर्को ठाउँमा लैजानु असम्भव जस्तै थियो। त्यही पनि त्यो ब्लकहरूलाई यस्तो पर्फेक्सनसँग आखिरी कसले राख्यो? त्यस पिरामिडको एउटा एउटा ब्लक 2700 किलोदेखि 70,000 किलोग्रामसम्मको छ र त्यो ब्लकहरू अहिलेको मोडर्न क्रेनहरूले पनि उठाउनु असम्भव छ, किनकि अहिलेको मोडर्न क्रेनहरूले 20,000 भन्दा माथि उठाउन सक्दैन। तर पनि यो क्रेनहरूलाई 20,000 किलोग्राम उठाउन पनि धेरै गाह्रो हुने गर्छ। तर आजभन्दा करिब 4000 वर्ष अगाडिको त्यो ब्लकहरू उठाउन पुरै असम्भव छ। शोधकर्ताहरूको भनाइ के छ भने यो सब सम्भव हुनुको कारण एउटै मात्र छ, त्यो हो एलियन। पिरामिडसँग जोडिएको एउटा थ्योरी छ, त्यो थ्योरीलाई ओरियन कोरिलेसन थ्योरी पनि भनिन्छ। यदि यो पिरामिडलाई राति हेर्ने हो भने तीनवटा ताराको कन्स्टोलेसनसँग अलाइन भएको देखिन्छ। आकाशको यो कन्स्टोलेसन तारालाई भनिन्छ ओरियन बेल्ट। यसको मुख्य तीनवटा ताराहरू छन्। त्यो ताराहरूको नाम हो अल्निटल, अल्निलम, माइन्टाका र यो तीनैवटा तारा रातिको समयमा पिरामिडसँग अलाइन हुने गर्छ। यो इम्पोसिबल जस्तो लाग्ने वस्तुहरू आखिरी कसरी सम्भव भएको थियो? के त्यो समयमा एलियनहरू धरतीमा आएका थिए र उनीहरूले साथमा एडभान्स टेक्नोलोजीहरू पनि ल्याएका थिए र त्यही टेक्नोलोजीद्वारा यो इम्पोसिबल लाग्ने वस्तुलाई पोसिबल बनाएका थिए? तर शोधकर्ताहरू यो कुरा सत्य हो भनेर जोड दिन्छन् र उनीहरूको भनाइ के पनि छ भने एलियन्स यही तीनवटा ताराहरूमा बस्ने गर्छ। आखिरी यो पिरामिड मानिसले बनायो या त एलियनले? तर एउटा कुरा त कन्फर्म हो, यो मानिसले बनाएको पक्कै होइन र यो पिरामिड र यो तीनवटा तारा बीच कुनै न कुनै कनेक्सन पक्कै पनि छ। Tunnels in pyramids. यी पिरामिडहरू कुनै पनि एङ्गलबाट एकदमै रहस्यमय देखिन्छ। पिरामिडभित्रको टनेलहरू पनि एकदमै रहस्यले भरिएको छ। पिरामिडको भित्रपट्टि प्रशस्तै टनेलहरू बनेका छन्। शोधकर्ताहरूले सुरुमा के अनुमान गरेका थिए भने यी टनेलहरू भेन्टिलेसनका लागि सायद बनाएका होलान्, किनकि त्यहाँबाट अक्सिजन भित्र आउन सकोस्। तर केही पछि शोधकर्ताहरूको दाबी के थियो भने यो टनेलहरू अक्सिजनको लागि पक्कै पनि होइन, त्यसैले यो कुरालाई डिसमिस गरिदिए। जब एउटा रोबोटमा क्यामेरा जोडेर टनेलको भित्र पठाइन्छ तब के देखिन्छ भने प्रत्येक टनेलको धेरै भित्र गइसकेपछि ती सबै टनेलहरूको मुख बन्द गरिएको छ। त्यहाँ एउटा फलामको ढोका जस्तो लगाइएको छ। पिरामिडको भित्रपट्टि तीनवटा च्याम्बर बनिएको छ। त्यो च्याम्बरलाई डिस्कभरेड च्याम्बर भनिन्छ र सबैभन्दा माथिकोलाई किङ च्याम्बर र बिचकोलाई क्विन च्याम्बर, सबैभन्दा मुनिकोलाई बेस च्याम्बर भनिन्छ। यदि सबैभन्दा माथिको टनेलबाट भित्र छिर्ने हो भने त्यो तीनैवटा च्याम्बरमा जान सकिनेछ। तर अर्को पनि टनेल छ, त्यहाँबाट पनि तीनवटै च्याम्बरमा पुग्न सकिन्छ। तर आजसम्म पनि त्यो भित्र 3वटा वा त्योभन्दा बढी च्याम्बरहरू छन्, यो पत्ता लाग्न सकेको छैन। डिस्कभरेड च्याम्बरको मतलब नै यो हुन्छ कि त्यो भित्र कतिवटा च्याम्बरहरू छन् जुन आजसम्म पत्ता लाग्न सकेको छैन। त्यस बेला इजिप्सियनहरूको भनाइ के थियो भने यदि राजाको डेड बडीलाई त्यो टनेलभित्र राखियो भने राजाको आत्मा सिधै यी ताराहरूसम्म पुग्नेछ। त्यो कुरालाई स्टार साफ्ट थ्योरी पनि भनिन्छ। त्यो टनेलभित्रको ढोका जस्तोमा कुनै एडभान्स टेक्नोलोजीद्वारा प्वाल पारेर त्यो भित्र एकदमै सानो क्यामेरा जोडिएको रोबोट पठाइन्छ। तर त्यो रोबोट भएको क्यामेरा भित्र छिरेको केही बेरमै रहस्यमय तरिकाले खराब हुन्छ। त्यसपछि त्यहाँदेखि भित्र के थियो भन्ने कुरा आजसम्म पत्ता लाग्न सकेको छैन। त्यो घटनापछि त्यहाँको सरकारले यसरी एक्सप्लोर गर्ने कुरालाई बन्द गरिदियो। तर संसारलाई अचम्म पार्ने कुरा अझै के छ भने आखिर यो पिरामिड किन बनेको थियो? केही शोधकर्ताहरू के पनि भन्छन् भने यो पिरामिड त्यस बेलाको राजा रानीहरूको डेड बडी राख्नका लागि बनाइएको थियो। त्यसैले यो राजा रानीहरूको डेड बडी राख्ने चिहान थियो। त्यसैले उनीहरूको दाबी के छ भने त्यो समयमा यो पिरामिड राजा रानीहरूको डेड बडी राख्नका लागि बनाइएको चिहान हो। मम्मीको बारेमा तपाईहरूले सुन्नुभएकै होला। त्यो समयमा राजा रानीहरूको डेड बडीलाई एक प्रकारको सेतो कपडाले बेरेर सुरक्षितसँग कफिन बक्सभित्र हालेर राखिन्थ्यो। तर पनि संसारलाई हैरान बनाइदिने कुरा के छ भने आजसम्म जति पनि कफिनहरू भेटिए त्यो भित्र कुनै पनि डेड बडी भेटिएन। त्यति मात्र होइन, र साथै त्यो कफिन बक्समा कुनै टेक्स्ट पनि लेखिएको थिएन ताकि यो वास्तवमै कफिन बक्स हो र कसैको डेड बडी यहाँभित्र राखिएको छ। किनभने त्यहाँको किङ्स च्याम्बरमा न त त्यहाँको राजाहरूको डेड बडी नै भेट्न सकियो, न त किङ्स च्याम्बरमा त्यहाँको रानीहरूको डेड बडी नै भेट्न सकियो। त्यसैले शोधकर्ताहरूको दाबी के छ भने यो पिरामिड डेड बडी राख्नका लागि बनाइएको होइन, यो बनाउनुको कारण अरू नै हुन सक्छ। उनीहरू के भन्छन् भने यो बनाउनुको एउटै मात्रै कारण एलियनहरूले कुनै उद्देश्यका लागि बनाएको हुन सक्छ। सायद यो एक प्रकारको पावर प्लान्ट पनि हुन सक्छ। आखिर पिरामिड यस्तो पर्फेक्ट तरिकाले कसरी बन्यो? यदि यस पुरै संसारको म्यापलाई लिने हो र यसको सेन्टर पत्ता लगाउने हो भने सबैभन्दा सेन्टरमा यही पिरामिड पर्ने गर्छ। हुन सक्छ यो संजोग पनि होला, तर वैज्ञानिकहरू यो कुरालाई विश्वास गर्दैनन्। तर यो पिरामिड त्यो बेला बनाइएको थियो जुन बेला मानिसहरूलाई यस धरतीको बारेमा केही पनि थाहा थिएन। त्यो समयमा त यो पनि पत्ता लागेको थिएन आखिर यो पृथ्वी गोलो छ या चेप्टो। किनकि पहिलेको मानिसहरूको दाबी के थियो भने यो पृथ्वी गोलो नभएर चेप्टो थियो। यदि त्यो समयमा यो पृथ्वी गोलो छ भनेर पत्ता लागेको थिएन भने यो पृथ्वीको सेन्टर झन पत्ता लाग्ने कुरै थिएन। यो पिरामिडको एउटा भाग नर्थ पोलको पोजिसनमा सिधा भएको छ। पिरामिड स्टोन्स, जुन ढुङ्गाले यो पिरामिड बनेको छ, यो ढुङ्गा चान्चुने ढुङ्गा होइन, किनकि यो ढुङ्गाहरू संसारमा भेटिएका जति पनि ढुङ्गाहरू छन् ती ढुङ्गाहरूभन्दा लाखौँ गुणा बलियो छ। तर त्यो भन्दा पनि अचम्म पारिदिने कुरा के छ भने आखिर यो ढुङ्गा केबाट बनिएको थियो, यो आजसम्म पनि पत्ता लाग्न सकेको छैन र यस प्रकारको ढुङ्गा संसारमा आजसम्म कहीँ पनि भेट्न सकिएको छैन। पिरामिड कन्स्ट्रक्सन टेक्नोलोजी। यो पिरामिड बनाउने बेलामा बल एन्ड सकेटको डिजाइनमा बनाइएको थियो। बल एन्ड सकेटको मतलब हुन्छ यसले बाहिर जतिसुकै गर्मी होस् तर भित्र गर्मी हुन दिँदैन। त्यति मात्र होइन, यो प्रकारको ढुङ्गाले भूकम्पलाई पनि झेल्न सक्छ। यस्तो टेक्नोलोजी 4000 वर्ष अगाडि आखिरी कसरी सम्भव भएको थियो? अचम्म पारिदिने कुरा के छ भने यस्तो भूकम्प प्रतिरोधी ढुङ्गा 4000 वर्ष अगाडि कसरी बनेको थियो? त्यति मात्र होइन, यस पिरामिडको भित्रपट्टि नेचुरल एयर कन्डिसन छ, जसको मतलब यसभित्रको टेम्परेचर सधैँ 20 हुने गर्छ। 20 भनेको संसारकै सबैभन्दा बेस्ट टेम्परेचर मानिन्छ, किनकि पिरामिड जुन ठाउँमा बनिएको छ त्यो एउटा मरुभूमि हो। मरुभूमिमा अत्याधिक गर्मी हुने गर्छ। यस्तो अचम्म लाग्ने कुराहरू भूकम्प प्रतिरोधी, ओरियन स्टारको पोजिसनसँग ठ्याक्कै मिल्ने, नर्थ पोलको पोजिसनसँग ठिक म्याच खाने, त्यो पनि कम्पासको बिना। के यो सब एउटा संजोग मात्र हो त? शोधकर्ताहरूको दाबी के छ भने यसको पछाडि कुनै न कुनै मानिसभन्दा पनि इन्टेलिजेन्ट प्राणीहरूको हात छ, जसलाई मानिसहरूभन्दा पनि धेरै ज्ञान थियो र उनीहरूलाई यो ब्रह्माण्डको बारेमा पनि पुरा नलेज थियो। शोधकर्ताहरू के पनि भन्छन् भने यो लेभलको नलेज एलियनहरूले त्यस बेलाको इजिप्सियनहरूलाई पनि दिएको थियो। त्यसैले यी पिरामिडहरू त्यस बेलाको इजिप्सियन र एलियनहरू मिलेर बनाएका थिए। Alien drawings in Egypt. इजिप्टमा जति पनि घुम्ने ठाउँहरू छन् ती सबै ठाउँहरूमा एक अनौठो लाग्ने चित्रहरू बनाइएको छ र ती सबै चित्रहरू आजभन्दा 4000 वर्ष अगाडि नै बनाइएको थियो। र अझ अचम्म लाग्ने कुरा के छ भने ती ड्रइङहरूमा यस आधुनिक युगमा प्रयोग हुने चिजहरू छन्। पनडुब्बी, प्लेन, हेलिकप्टरहरूसँग ठिक म्याच खाने ड्रइङहरू छन्। कुनै चित्रहरू यस्तो पनि छन्, त्यसमा बनाइएको मान्छेको चित्र टाउको अलि ठुलो भएको, आँखाहरू पनि ठुलो ठुलो भएको र हाइट केही कम भएको, जसको अनुहारको बनावट एलियनसँग ठिक म्याच खाने खालको छ। त्यहाँ केही यस्ता चित्रहरू पनि छन् जुन चित्र एलियन स्टारसिपसँग ठ्याक्कै मेल खान्छ। त्यसैले केही शोधकर्ताहरू के भन्छन् भने यो पिरामिडहरू सबै केवल एलियनले मात्र बनाएको हो, यो बनाउनुमा कुनै पनि मानिसहरूको हात छैन। यो कतिको रियल हो या झुट हो त्यो त आजसम्म पनि कसैले भन्न सकेका छैनन्। रातिको समयमा पिरामिडको माथि देखिने तीनवटा तारा यो एकदमै अचम्मको छ। यो पिरामिड बनाउनको लागि आकाशबाटै हेर्नुपर्ने हुन्छ, कहाँ बनाउँदा यो सिधा हुन्छ भनेर, किनभने यो धरतीबाट अनुमान गरेर या कुनै टेक्नोलोजीको प्रयोगले बनाउन सकिने सम्भावना नै छैन। त्यसैले यो पिरामिडको सिधा लाइन बनाउनको लागि आकाशभन्दा पनि धेरै माथिबाट नाप्नुपर्ने हुन्छ। तर 4000 वर्ष अगाडि त ड्रोन पनि थिएन, हेलिकप्टर पनि थिएन, कुनै रकेट पनि बनाएको थिएन। त्यसैले यो धरतीबाट सम्भव नै थिएन। यसलाई सम्भव गर्नको लागि पनि अर्को ग्रहमा रहने एलियनहरूद्वारा नै सम्भव थियो। Amazing sun alignment of pyramids. जुन 21 तारिकलाई वर्षकै सबैभन्दा लामो दिनमा मानिन्छ। यदि त्यो दिन पिरामिडमा साँझमा भिजिट गर्ने हो भने पिरामिडको एकदमै सेन्टरमा र यो सिंहको जस्तो टाउको भएको आकृतिको सिधा पश्चिमबाट घाम अस्ताउने गर्छ। आखिरी त्यो समयमा यो सब बनाउन कसरी सम्भव भएको थियो? यस्तो एकदमै पर्फेक्ट तरिकाले क्यालकुलेसन कसरी सम्भव भएको थियो? एक दुईवटा कुरा संजोग हुन सक्छ, तर यी सबै कुरा संजोग हुन सक्दैन। त्यसैले यी सबै कुराहरू बन्नको पछाडि कुनै न कुनै उद्देश्य अवश्य थियो र यी सबै कुरा मानिसबाट बन्ने सम्भव थिएन र यी सबै कुरा केवल एलियनद्वारा मात्र सम्भव थियो। डन्डेरा लाइट। इजिप्टमा एउटा मन्दिर छ र त्यो मन्दिरलाई डन्डेरा लाइट कम्प्लेक्स भन्ने गरिन्छ, जुन मन्दिर त्यहाँको एउटा देवताको लागि बनाइएको थियो र त्यो देवताको नाम ह्याथोर थियो। यो मन्दिर पनि त्यस्तै रहस्यले भरिएको छ। यो मन्दिरको आधा भाग पुरै बालुवाले छोपिएको थियो, तर 1850मा त्यो सबै बालुवाहरू हटाएर यो मन्दिरको पुरै भागलाई बाहिर निकालिन्छ। जब त्यो पुरै मन्दिर बाहिर निस्क्यो तब पुरै रहस्यले भरिएको थियो। ती रहस्यहरूमध्ये केही चित्रहरू यस्ता पनि छन्। यस्तो अचम्मको चित्र संसारमा कहीँ पनि देख्न पाइँदैन। यो चित्र हेर्दा बिजुलीको लाइट बाल्ने चिम जस्तो देखिन्छ। यही चित्रलाई डन्डेरा लाइट भन्ने गरिन्छ। यो चित्रबाट के अनुमान लगाउन सकिन्छ भने आजभन्दा 4000 वर्ष अगाडि पनि इजिप्टमा इलेक्ट्रिसिटी थियो। यदि यो चित्रलाई ध्यानपूर्वक हेर्ने हो भने राम्रोसँग थाहा हुन्छ। शोधकर्ताहरू के दाबी गर्छन् भने यो पिरामिड बनाउँदा रातिको समयमा यस प्रकारको लाइटहरूको प्रयोग गरिन्थ्यो। यस प्रकारको चिमलाई क्रुप्स ट्युब भन्ने गरिन्छ। यो चिमको फेदमा होल्डर जस्तो वस्तु पनि देखिन्छ र त्यो होल्डरसँग तार जोडेर एउटा प्लगमा आएर जोडिएको छ। र यहाँ देखाइएको यो चित्र अनुसार शोधकर्ताहरू के भन्छन् भने त्यो बेला पनि करेन्ट लाग्ने गर्थ्यो। The great sphinx. इजिप्टमा भएको यो सिंह जस्तो आकृतिलाई the great sphinx भन्ने गरिन्छ। यो स्ट्रक्चरको अनुहार मान्छेको जस्तो देखे पनि यसको पुरा शरीर कुनै जनावरको जस्तो देखिन्छ। यो स्ट्रक्चर पनि एकदमै रहस्यले भरिएको छ। अहिलेको युगको वैज्ञानिकहरूले पनि यो पत्ता लगाउन सकेका छैनन् आखिर यो स्ट्रक्चर किन बनाइएको थियो भनेर। यो स्ट्रक्चरलाई संसारको सबैभन्दा ठुलो स्ट्रक्चर मानिन्छ, किनकि यसको लम्बाइ 73.5 मिटर छ, अर्थात् 73.5 मिटर, र यो स्ट्रक्चरको हाइट 20 मिटरको छ। र सबैभन्दा अचम्म पारिदिने कुरा के छ भने यो पुरै स्ट्रक्चर पार्ट पार्ट गरेर बनाइएको होइन, एउटै ढुङ्गाबाट बनाइएको हो। जुन ढुङ्गा पिरामिड बनाउनमा प्रयोग गरिएको थियो, सेम त्यही ढुङ्गाले यो स्ट्रक्चर बनेको छ। हजारौं वर्षसम्म यो स्ट्रक्चर बालुवा मुनि छोपिएको अवस्थामा थियो। सन् 1900 को सुरुवाततिर जब यो माथिको बालुवा हटाएर सफा गरिन्छ तब यो स्ट्रक्चर बाहिर देखा परेको थियो। शोधकर्ताहरूको भनाइ के छ भने यो स्ट्रक्चरको बनावट एकदमै सुन्दर थियो। हजारौं वर्षदेखि बालुवा मुनि छोपिएको कारणले यसको स्वरूपमा केही परिवर्तन आयो। उनीहरूको दाबी के छ भने आजभन्दा 4000 वर्ष अगाडि यो स्ट्रक्चर यस्तो देखिन्थ्यो, तर आज यस्तो देखिन्छ। यो स्ट्रक्चर हेर्दा जति रहस्यमय लाग्छ, यो त केही पनि होइन। यदि यो भित्र एक्सप्लोर गर्ने हो भने यो भन्दा पनि भयानक रहस्यहरू भेट्न सकिनेछ। यो स्ट्रक्चरको मुनि पनि टनेल भेटाइएको छ र त्यो टनेलमा दुईवटा च्याम्बर छन्, एउटा सानो र एउटा ठुलो। यसको बनौट रोडको भित्रपट्टि बनाइएको बाटो क्रस गर्ने सबवे जस्तै छ। 1995मा यहाँ काम गर्ने शोधकर्ताहरूले अरू पनि अझ धेरै टनेलहरू भएको पत्ता लगाएका थिए, तर त्यसपछि त्यो कामलाई बन्द गरियो। उनीहरूको दाबी के छ भने त्यसको भित्रपट्टि पनि एक रहस्यको संसार छ, तर त्यो काम त्यस बेलाको लागि बन्द गरिएको थियो र आजसम्म पत्ता लागेको कुरा यति नै हो। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आजसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनुहोस् र सँगैको बेल आइकनलाई पनि अन गरिदिनुहोस् र भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा thank you very much.